बेपत्ता नर्स ममता काफ्लेको शव अझै भेटिएन, सिग्नल हिल पार्कमा गाडिएको आशंका। मोरङको केरा बगानमा दुई बालिका मृत फेला। मुगलिन नारायणगढ सडक खण्डमा बस र ट्रक ठोकिए। अमेरिकामा बेपत्ता नर्स ममता भट्ट काफ्लेको शव अझै भेटिएको छैन, तर प्रहरीले सिग्नल हिल पार्कमा गाडिएको आशंका गरेर खोजी सुरु गरेको छ। शुक्रबार मनासास पार्क प्रहरी र प्रिन्स विलियम काउन्टीको खोज तथा उद्धार टोलीले राति सिग्नल हिल पार्कमा खोजी गरेको छ। ममता बेपत्ता पारेको र शव लुकाएको अभियोगमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरीले हिरासतमा छन्। प्रहरीले खोजीका क्रममा उनलाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जनाएको छ। अदालतका कागजातहरूमा प्रहरीले नरेशको घरमै बाथरुममा रगत आहाल फेला पारेको छ, जहाँ रगत जमेको देखिएको छ। ममता काफ्ले बेपत्ताको घटना हुनुभन्दा महिनौ अघि उनका श्रीमान नरेश भट्टले कम्प्युटरमा श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भन्ने सर्च गरेको खुलासा भएको छ। नरेशले आफ्नो कामको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भन्ने बारे गुगल गरेको पत्ता लागेको अभियोगले सोमबार अदालतमा बताएका थिए। जुलाई 31 देखि ममता परिवारको सम्पर्कमा छैनन्। अगस्त 1 सम्म ममताको दुई सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीहरूले प्रहरीलाई खबर गरेका थिए। मानसास पार्कमा एक प्रहरी खबर भएको भोलिपल्ट उनको घरमा पुगे पनि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनले एकैपल्ट अगस्त 5 मा मात्रै प्रहरीलाई खबर गरेका हुन्। मोरङमा दुई नाबालिका मृत अवस्थामा फेला परेका छन्। सुन्दर हरैचा नगरपालिका 7 मा रहेको केरा बगानभित्र 1 वर्षीय र 3 वर्षीय नाबालिका मृत भेटिएका हुन्। प्रहरीका अनुसार स्थानीय नारायण न्यौपानेको केरा बगानभित्र मृत भेटिएका 1 वर्षीय अर्पणा कार्की र 3 वर्षीय आइका कार्की धनकुटाका 31 वर्षीय अर्जुन कार्कीका छोरीहरू हुन्। उनीहरूको आज करिब 4:30 बजे फेला परेको थियो। प्रहरीका अनुसार अर्जुनकी श्रीमती 29 वर्षीय अस्मिता न्यौपाने भने सम्पर्कविहीन छन्। धनकुटाको पाखरीवास नगरपालिका 4 ढिकुरे घर भएका अर्जुन पत्नी र दुई छोरीसहित मोरङको सुन्दर हरैचा 7 मालती टोलमा सीमा रेग्मीको घरमा बस्दै आएकी थिए। उनी बसेको स्थान नजिकै घर पनि बनाउँदैछन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार शुक्रबार साँझ अर्जुनसँग पत्नी अस्मिताको विवाद भएको थियो। विवादपछि उनी छोरीहरूलाई लिएर राति नै हिँडेकी थिइन्। आज दुई छोरीको शव फेला परेको हो। आमा भने सम्पर्कविहीन छन्। बालिकाको शव फेला परेको स्थान नजिकै कीटनाशक औषधिको बट्टा पनि फेला परेको छ। मृतक दुवै बालिकाको शव कुनै चोटपटक छैनन्। बालिकाका बुवा अर्जुन भने प्रहरीको सम्पर्कमै रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा बस र ट्रक ठोकिएका छन्। आज बिहान AR 01 T 6372 नम्बरको भारतीय बस र ग 2 ख 1108 नम्बरको आइसर ट्रक एक आपसमा ठोकिएका हुन्। दुर्घटनामा एक चालक र सहचालक घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि भरतपुर पठाएको छ। बसमा सवार सबै सकुशल रहेका मुगलिन प्रहरी कार्यालय प्रमुख इन्सपेक्टर निरला भण्डारीले जानकारी दिइन्। प्रहरीका अनुसार मुगलिनबाट नारायणगढतर्फ गइरहेको ट्रक र नारायणगढबाट मुगलिनतर्फ आइरहेको बस बिहान ठोकिएका हुन्।